कतिपयले सामाजिक सञ्जालमा यो विषय पनि लेखेका छन्, तपाईँले पक्कै पढ्नु भएको छ। मेयर साहब, तपाईँले धेरै मान्छेलाई गलत तत्त्वहरूलाई चिड्याउनु भएको छ, तपाईँको सुरक्षा महत्त्वपूर्ण कुरा हो, जोगिनु होला भनेर लेख्नु भएको छ।
हो,
त्यो त प्रेम हो नि।
प्रेम हो, प्रेम हो, उहाँहरूको प्रेमप्रति म उस गर्छु। तर के एउटा कुरा बुझ्नुपर्छ भने मान्छेको लेखान्त हुन्छ है। म मर्ने लेखेको छ भने यहाँनिर 1000 जनाको वरिपरि तपाईँको सेक्युरिटी राख्दा पनि मर्नै पर्छ। बाँच्नु लेखेको छ भने भिरबाट खसेर पनि बाँच्छु।
तिमी यदि आजको दिनमा मैले गरिरहेको काम जो धरानको जनताको पक्षमा छ त्यसको विपक्षमा उभिन्छौ र आउँदोचोटि तिमी चुनाव लड्यौ भने सम्भवतः तिम्रो परिवारले पनि तिमीलाई मत हाल्छ कि हाल्दैन?
हो हो, हाल्दैन। हो, सही कुरा, त्यही कुरा छ।
यो चाहिँ धम्क्याएको
होइन, सत्य हो, सत्य हो। हेर्नुहोस्, मैले मेरो व्यक्तिगत फाइदाको लागि, मेरो स्वार्थको लागि केही सोचेको छैन यतिखेर है। म माटो छोएर कसम खान सक्छु है।
होइन? तपाईँको मनभित्र एउटा डर छ नि, यी दलहरूले साथ दिएनन् भने, यिनीहरूले विरोध गरे भने।
सुन्नु न, सुन्नु न, त्यसले गर्दाखेरि मसँग मेरो योजनालाई विफल बनाउनका लागि कोही मान्छे ठोकिन आउँछ भने नि, कोही शक्ति नियतवश मलाई बाधा व्यवधान गर्न आउँछ भने ती शक्तिहरू आफै सिद्धिन्छन्।
यसको अर्थ तपाईँसँग जानेर नजानेर नियतवश तपाईँसँग ठोकिन आइरहेका छन् नि, होइन?
यो ती शक्तिहरू सिद्धिन्छन्। होइन, नजानेर अन्जानमा त ठोकिन आउलान् होइन, तर जुन मार्गमा म चल्दैछु र धरानलाई चलाउँदैछु त्यो मार्गमा यदि कोही बाधा व्यवधान गरेर तगारो बनेर आउँछन् भने ती व्यक्ति पनि हुन सक्छन्, ठुला ठुला व्यक्तिहरू, नेताहरू हुन सक्छन्, पार्टी पनि हुन सक्छ फेरि है, पार्टी पनि सिद्धिन सक्छ।
तपाईँले भनेको एउटा तपाईँको स्ट्याटस कुल्ली मजदुर र किसान मात्रै नभएर धरान नगर सरकार पनि प्रमुख पनि हो म। यो कुरा एक होस्, अर्को चुनावसम्म चुप्पो लागेर बसेको राम्रो हो, नभए आफ्नो एक भोटभन्दा धेरै नआउला। मसँग टक्कर लिन खोज्ने व्यक्ति मात्रै होइन, पार्टी नै सिद्ध्याइदिनेछन् जनताले। भनेको राजनीतिक दलहरूले तपाईँलाई साथ दिइरहेका छैनन्, सहयोग गरिरहेका छैनन् भन्ने त बुझियो नि यो स्ट्याटसले।
हो, त्यो त्यस अप्रत्यक्ष रूपमा एकै दिनमा 1000 प्लान्ट त हामी रोपिरहेछौँ अहिले है। अनि यो चाहिँ नि अब म यो के अरे पाखातिर चाहिँ फलफुलको बिरुवाहरू रोप्न के अरे लगाइराखेको छु, रोपिरहेछौँ हामीले। बाँदर आतङ्क पनि छ हाम्रोमा है। बाँदरलाई चाहिँ खेदाउनु, धपाउनु, मार्नुपर्छ भन्नेहरू पनि छन्, तर म चाहिँ अब बाँदरलाई मार्ने चाहिँ होइन। त्यो बाँदर चाहिँ हाम्रो सहरमा चाहिँ हाम्रो वासस्थान के छ, को छ, के छ भने हामीलाई रमित हेर्न आएको होइन, ऊ चाहिँ आहारका खोजीमा आएको छ होइन। त्यसले गर्दाखेरि बाँदरहरूले खाने गरी चाहिँ जङ्गलभरि तपाईँको चाहिँ हामीले चाहिँ विभिन्न के अरे खालका चाहिँ फलफुल लगाउनुपर्छ भनेर हामीले लगाइरहेको छौँ।
उसको आर्थिक व्यवस्था गरिदिउँ।
लगभग 2500 त फलफुलको बिरुवा रोपिसक्यौँ होला।